झापाको दमक नगरपालिका वार्ड नम्बर 9 मा रहेको चरकपारा ग्रामथान अहिले धिमाल संस्कृति संग्रहालयमा परिणत भएको छ। अहिले ग्रामथान परिसरमा पुग्दा जो कोहीको मन भुलिन्छ, धिमाल समुदायको जन्मदेखि मृत्युसम्म आवश्यक पर्ने हरेक कुराहरू यो संग्रहालयमा संग्रहित गरिएको छ। एक रिपोर्ट।
पूर्वी तराईका आदिवासी धिमालहरूको सघन बसोबास भएको ठाउँ हो दमक। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत दमकको चिया दोकान चोकबाट 500 मिटर दक्षिणमा पर्छ धिमालहरूले पूजा गर्ने गरेको चरकपारा ग्रामथान। दमक नगरपालिका वडा नम्बर 9 मा पर्ने यो ग्रामथान रहेको करिब 5.5 कट्ठा जमिनमा निर्माण भएको छ उनै आदिवासी धिमालहरूको संस्कृति झल्काउने धिमाल संस्कृति संग्रहालय। अहिले ग्रामथान परिसरमा पुग्दा जो कोहीको मन भुलिन्छ, त्यहाँ धिमाल महिलाहरूले घर भान्सामा प्रयोग गर्ने नाङ्लो ओखलीदेखि पुरुषहरूले प्रयोगमा ल्याउने माछा मार्ने जाल, शिकार खेल्ने तीर, धनुष, कृषि कर्ममा प्रयोग गरिने कुटो, कोदालो आदि बनाएर सजाइएको छ। ग्रामथान परिसरभित्र नेपाली धिमालहरूको मौलिकता झल्किने कैयौं सजावटका सामग्रीहरूले जो कोहीलाई आकर्षित गरेको देखिन्छ। परिसर प्रवेशद्वारमा पुग्ने बित्तिकै धेरै जिज्ञासाहरू जगाउने दृश्य यो संग्रहालयमा रहेको धिमाल जाति विकास केन्द्र राष्ट्रिय सभा परिषदका सभापति लोकबहादुर धिमाल बताउनुहुन्छ।
यो जातीय सङ्ग्रहालयमा यो जन्मदेखि मृत्युसम्मको संस्कारहरू हेर्न पाइन्छ। विशेष गरेर यो जन्म, धिमालहरूको जन्म कसरी हुने, जन्म हुँदाखेरि कसरी बालबालिका अथवा शिशु कसरी स्याहार्ने भन्नेदेखि लिएर मृत्युसम्मको संस्कारहरू यहाँ हामीले व्यवस्थित गरेर राख्न प्रयत्न गरेका छौँ। र अहिले आएर खालि एक ठाउँ मात्रै त्यो स्ट्याचु राख्न बाँकी छ अथवा मूर्ति राख्न बाँकी छ। त्यो धिमालहरूको अन्तिम संस्कारको, त्यो मान्छे मरिसकेपछि, मृत्यु भइसकेपछि उनीहरूको अन्तिम संस्कार गरिने एउटा संस्कारको मात्रै के अरे फोटो अथवा त्यो स्ट्याचु राख्न बाँकी छ।
नागरिक स्तरबाट धिमालहरूले आफ्नो परम्परा र संस्कृति मान्ने क्रमलाई निरन्तरता दिइआएकोमा खास गरी 62-63को राजनीतिक परिवर्तनपछि राज्यका निकायहरूको धेर थोर ध्यान विभिन्न जात जातिका संस्कार संस्कृतिहरूको संरक्षणमा गएको देखिन्छ। त्यसैको परिणाम हो दमक नगरपालिकामा धिमाल जातिलाई दमकको पहिलो नागरिक घोषणा गरिनु। सदियौं वर्षदेखि विकास र परिवर्तनको अनुभूति गर्न नपाएका धिमालहरूले स्थानीय तह पुनर्संरचनापछि भने आफ्नो भाषा संस्कृति संरक्षणमा राज्यको क्रियाशीलता पनि महसुस गर्दै आएका छन्। त्यसैको परिणाम धिमाल संस्कृति संग्रहालयमा पनि देखिएको छ। यद्यपि अहिले पनि यो संस्कृति संग्रहालय ओझेलमै परेको छ। यसको कारण चाहिँ के हो त? पुनः एकपटक धिमाल जाति विकास केन्द्र राष्ट्रिय सभा परिषदका सभापति लोकबहादुर धिमाल।
प्रचार प्रसार गर्न नसकेरै हो यो। यसलाई खुल्ला रूपमा हामीले खुल्ला गर्न सकेका छौँ आधिकारिक रूपमा। यो निर्माणाधीन अवस्थामै छन् अहिले। यसलाई पुरा गरिसकेपछि उद्घाटन गर्ने र यसलाई व्यवस्थित ढङ्गले दैनिक यो हेर्न पाइने खालको संस्कार बसाल्ने खालको कुराहरू। मेला यो विशेष गरेर धिमाल जातिहरूले आफू रहनसहन गरेको स्थानहरूमा, विशेष गरेर गाउँ टोलहरूमा यस्ता साना साना मन्दिरहरू बनाएका हुन्। जस्तै यहाँ पनि देखिन्छ, देख्यौँ हामी। यो कालो वालले घेरिएको ठाउँ चाहिँ संस्कृति सङ्ग्रहालय हो।
धिमाल समुदायको जन्मदेखि मृत्युसम्म आवश्यक पर्ने हरेक कुराहरू संग्रहित गरिएको यो संग्रहालय अहिले पनि सर्वसाधारणका लागि खुल्ला गरिएको छैन। एकातिर प्रचार प्रसारको अभाव र अर्कोतिर संग्रहालयले अझै पूर्णता नपाउनु पनि यो संग्रहालय ओझेलमा पर्नुको कारकका रूपमा देखिएको छ। हिमशिखर टेलिभिजनका लागि सुदीप अधिकारी, दमक, झापा।